को चाहिँ विषयमा छलफल अन्तर्क्रिया कार्यक्रम सँगसँगै पोखरा महानगरपालिकाको वडा नम्बर 8ले दिएको सामग्री हस्तान्तरण कार्यक्रमको आयोजना गरेको छ। म सबैभन्दा पहिला त हाम्रो वडा नम्बर 8लाई विशेष धन्यवाद दिन चाहन्छु। मैले सरस्वती हेरेँ, वडा नम्बर 8बाट डिपिआर गर्ने चाहिँ रकमदेखि लिएर धेरै सामग्रीहरू हस्तान्तरण गरिसकेको छ रहेछ। अर्को कुरा, विद्यालय परिवारलाई मेरो तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। एसईमा 91% भनेको धेरै राम्रो रिजल्ट ल्याउन सफल भएको छ। यसरी नै आगामी दिनमा पनि सफलता प्राप्त गर्दै अगाडि बढ्न सकोस्, मेरो शुभकामना छ। र यतिखेर भर्खरै मात्रै यहाँको प्राजुले यो विद्यालयको बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ होइन। त्यस्तै गरेर हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूले पनि आफ्नो बोल्ने क्रममा धेरै कुराहरू राखिसक्नु भएको छ। यो जनप्रिय मावि पोखरा महानगरपालिकाको मुटुमा रहेको विद्यालय, हरेक हिसाबले ऐतिहासिक चाहिँ महत्त्व बोकेको विद्यालय। अघि मैले सरस्वती हेरेँ, यो विद्यालयमा साबिकको वडाहरू सबैबाट चाहिँ यहाँ विद्यार्थीहरू पढ्ने गरेको, त्यति मात्रै नभएर धेरै जिल्लाहरूबाट पनि यहाँ आएर पढ्ने गरेको यो विद्यालय, यो विद्यालयसँग धेरै विद्यार्थीहरूको भविष्य जोडिएको छ। त्यसैले पनि यो विद्यालयको भौतिकदेखि लिएर शैक्षिक, भौतिक शैक्षिक सबै हिसाबले यो विद्यालयलाई चाहिँ हामीले अगाडि बढाउनुमा हामी सबैको, यहाँ जति उपस्थित हुनुहुन्छ हामी सबैको उत्तिकै दायित्व, कर्तव्य र जिम्मेवारी रहन्छ। त्यसैले पनि अघि यहाँ विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्षहरू, त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घको अध्यक्ष र पूर्व अध्यक्षहरू, सदस्यज्यूहरू धेरै हुनुहुन्छ। यो विद्यालयमा नै बसेर यो विद्यालयलाई यो अवस्थासम्म ल्याउनु हुने उहाँहरू हुनुहुन्छ। त्यसैले पनि हामीले आर्थिक हिसाबले सहयोग गर्ने पाटो एउटा ठाउँमा छ, अरू हिसाबले पनि नैतिक हिसाबले, बौद्धिक हिसाबले हामी सहयोग गर्ने विषय रहन्छ। अघि डिपिआर चाहिँ को चाहिँ प्रस्तुत गर्नुभयो हाम्रो सरहरूले। अब त्यो विषयमा तपाईँहरूले यो विद्यालय अझै त्यहाँ केही कमी कमजोरी हुनसक्छ, तपाईँहरूले चाहिँ त्यो विषयमा अहिले केही साथी, केही सरहरूले चाहिँ अहिले सुझाव दिनुभएको छ, तर अब तपाईँले भोलि पर्सिका दिनमा पनि यो ठाउँमा आएर तपाईँहरूले अथवा लिखित पठाउन पनि सक्नुहुन्छ। आजभोलि त प्रविधिको जमाना छ होइन, तपाईँहरूले अझै यसलाई कसरी राम्रो बनाउन सकिन्छ, पूर्ण नहुन पनि सक्छ र यसलाई चाहिँ अझै राम्रो बनाउनुको लागि पनि तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिएर यो जुन डिपिआर भनेको छ, यो डिपिआर भनेको के हो भनेदेखि अब हामीसँग यो विद्यालय निर्माण गर्नको लागि झन्डै 12 करोडको चाहिँ कुरो आएको छ, 11 करोड 92 लाख समथिङको झन्डै 12 करोडको कुरा छ होइन। त्यो 12 करोड रुपियाँ चाहिँ नि पैसा चाहिँ माग्ने हतियार हो। यो तयार भइसकेपछि हामी पोखरा महानगरपालिकाले कति दिन सक्ने, प्रदेश सरकारले कति दिन सक्ने, सङ्घ सरकारले कति दिन सक्ने, अथवा अरू सङ्घ संस्थाले जस्तै इन्डियन एम्बेसीको कुरा आइरहेको छ। अस्ति भर्खरै हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूले यो विषयमा कुरा गर्नुभएको थियो। कार्यपालिकाको बैठकको एजेन्डामा मैले चाहिँ त्यहाँ राखिसकेको छु। अब कार्यपालिकाको बैठक बस्ने बित्तिकै त्यो चाहिँ पारित हुन्छ। 10% चाहिँ महानगरपालिकाले अरू सङ्घ संस्थाले चाहिँ अनुदान दिने विषयमा चाहिँ 10% महानगरपालिकाले छुट्याउनु पर्ने हुन्छ। त्यो चाहिँ अर्को एजेन्डामा अस्ति भर्खरै बैठक बस्ने कुरो थियो, त्यो चाहिँ पोस्टपोन भयो। त्यतिखेरको एजेन्डामा मैले राखिसकेको छु, पक्कै पनि यो चाहिँ हुनेछ। यसरी चाहिँ यो विद्यालयलाई चाहिँ हामी सबैले आफ्नो हिसाबले आफूले सक्ने सहयोग, मैले अघि नै भने आर्थिक सहयोग मात्रै सहयोग होइन, नैतिक सहयोग, बौद्धिक सहयोग, आफूसँग जे जे छ त्यो सहयोग दिएर यो विद्यालयलाई अघि हाम्रो अध्यक्षज्यूले पनि बोल्ने क्रममा बताइसक्नु भएको छ। म पढेको विद्यालय हो, त्यसैले पनि यो विद्यालयलाई नमुना विद्यालय बनाउँछु भनेर मैले पनि के भन्न चाहन्छु भने म पनि यही वडाको चाहिँ तपाईँहरूले नै मलाई त्यो ठाउँमा पठाएको हो। त्यसैले मेरो तर्फबाट पनि मैले गर्न पनि कुनै पनि चाहिँ जे गर्नुपर्छ त्यो विषयमा कुनै पनि कमी कमजोरी नरहने मैले पनि वचनबद्धता जाहेर गर्दछु। र हामी के सोच्छौँ भने विद्यालय, शिक्षा, विद्यालय भनेपछि मात्रै के सोच्छौँ भने अहिले पनि शिक्षकले पढाउने, विद्यार्थीले पढ्ने, त्यो बाहेक हामीले अरू सोच्दैनौँ। तर यो गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्ने विषयमा धेरै विषयहरू चाहिँ त्योसँग चाहिँ सम्बन्धित रहन्छ। जस्तै अभिभावकहरूले नै त्यो विषयमा सुरुमा चाहिँ सुरुको विद्यालय भनेको घर हो, सुरुको शिक्षक भनेको अभिभावक हो। त्यसकारण यो विद्यालयले तपाईँहरूले अभिभावकहरूसँग समय समयमा यो खालको कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू राखेर अभिभावकहरूलाई पनि तपाईँहरूले चाहिँ आफ्नो सन्तानलाई घरमा शैक्षिक वातावरण मिलाउने कुरामा चाहिँ तपाईँहरूले जोड दिनुहुनेछ समय समयमा अन्तर्क्रिया कार्यक्रमहरू राखेर। त्यो पछि रह्यो विद्यालय व्यवस्थापन समितिको विषय। विद्यालय व्यवस्थापन समितिले यहाँको चाहिँ वातावरण कस्तो छ, भौतिक अवस्था कस्तो छ, गुणस्तरीय शिक्षा दिने अवस्था के छ भन्ने विषयमा चाहिँ विशेष चाहिँ नि व्यवस्था मिलाउनु पर्ने, जुन कुरा हाम्रो पहिलाको चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूहरूले पनि पक्कै गर्दै आउनुभयो र अहिले हाम्रो परशुरामजी यही विषयमा चाहिँ लागिरहनु भएको छ, मैले देखिराखेको छु। शिक्षकको कुरा, यो शिक्षकहरू यहाँ प्राचार्यज्यू हुनुहुन्छ, शिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न किसिम शिक्षा मात्रै कुरा, शिक्षा दिने कुरा मात्रै होइन, त्यसलाई चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापहरूसँग जोडेर लैजाने विषय जुन कुरो उहाँले अघि देखाइसक्नु भएको छ, यसरी चाहिँ शिक्षालाई अगाडि लैजान सकिन्छ भने रह्यो त्यो पछि भाइ बहिनीहरूको कुरा। भाइ बहिनीहरूले यति कुरा यो चाहिँ विद्यालयको चाहिँ वातावरण चाहिँ शिक्षा मैत्री छ कि छैन, बाल मैत्री छ कि छैन भन्ने कुरा सबै तयार गरिसकेपछि बाबु नानीहरूले, भाइ बहिनीहरूले चाहिँ अनुशासित बनेर मेहनत गरेर पढ्यो भने सबै कुरो सफल हुन्छ। त्यसैले नि पक्कै पनि यो खालको वातावरण लिएर यो विद्यालयलाई तपाईँहरूले चाहिँ नमुना विद्यालय बनाउनेछ। त्यसको लागि म पनि तपाईँहरूसँगै छु, मैले अघि नै भनिसकेँ। र अर्को कुरा, बहिनीले राम्रो नृत्य देखाउनु भयो, त्यसको लागि बहिनीलाई पनि धेरै धेरै बधाई।